लामो समयको प्रतीक्षापछि गृह मन्त्रालयले नेपाल प्रहरीमा रिक्त जनपद समूह अन्तर्गतको अतिरिक्त महानिरीक्षक एआईजी पदमा 6 जनाको बढुवा सिफारिस गरेको छ। गृह मन्त्रालयको बढुवा सिफारिस समितिले डीआईजी चन्द्र कुबेर खापुङ पहिलो नम्बरमा सिफारिस गरेको छ, तर चर्चित नमस्ते टोली भने यो बढुवाबाट बाहिरिएका छन्। बिहिबार बसेको बढुवा समितिको बैठकले डीआईजीहरू लालमणि आचार्य, कृष्ण हरि शर्मा पोखरेल, दान बहादुर कार्की, राजन अधिकारी र डाक्टर मनोज कुमार केसीलाई बढुवा सिफारिस गरेको हो। एआईजीमा बढुवा सिफारिस भएका खापुङ, आचार्य र पोखरेल आईजीपी दीपक थापाकी ब्याचमेट हुन्। नमस्ते टोली भनेर चिनिने अनुसन्धान विभागबाट समायोजन भएर नेपाल प्रहरीमा प्रवेश गरेका अधिकृतहरू यसपटक पनि बढुवाबाट वञ्चित भएका छन्। यो घटनाले नेपाल प्रहरीभित्रको गुटगत प्रतिस्पर्धा र राजनीतिक प्रभाव स्पष्ट देखाएको छ। यसपटक बढुवा सिफारिसमा परेका अधिकृतहरू प्रहरी संगठनको 111 टोली भनिने ब्याचका हुन्। यो टोली 2054 साल चैत 18 गते इन्सपेक्टर पदमा नियुक्त भएका प्रहरी अधिकारीहरूको समूह हो। यही टोलीले आगामी प्रहरी महानिरीक्षक आईजीपी समेत आफ्नो समूहबाट हुने सुनिश्चित गरेको छ। उनीहरूले आफ्नो वरिष्ठता र सेवा अवधिलाई आधार बनाएर बढुवाका लागि निरन्तर दबाव दिँदै आएका थिए। दोस्रोतर्फ अनुसन्धान विभाग पूर्व गुप्तचर विभागबाट समायोजन भएर आएका अधिकृतहरू, जसलाई नमस्ते टोली भनेर चिनिन्छ, 2053 पुसमा गुप्तचर सेवामा नियुक्त भई 2057मा प्रहरीमा समायोजन भएका थिए। यद्यपि उनीहरू 2058 साउन 18मा तालिममा प्रवेश गरेका थिए, जसले वरिष्ठताको विवाद सिर्जना गर्दै आएको छ। 111 टोलीले नमस्ते टोलीलाई प्रहरी सेवामा स्वतन्त्र प्रवेश नगरेको भन्दै बढुवाको हकदार मान्न नहुने तर्क गर्दै आएको छ। अर्कोतर्फ नमस्ते टोलीले आफ्नो समायोजनलाई कानुनी र सेवागत रूपमा वैध भन्दै राजनीतिक पहुँच मार्फत बढुवाको लागि अभ्यास गर्दै आएको थियो। पछिल्लो समय प्रहरी संगठन एमाले निकट भातृ संस्था जस्तै व्यवहार देखाउन थालेको आरोप लाग्दै आएको छ। सरकार परिवर्तनसँगै प्रहरी नेतृत्व र बढुवा प्रक्रियामा देखिने अस्वाभाविक चासोले जनतामा प्रहरीप्रति विश्वास घटाउँदै लगेको छ। प्रहरी नेतृत्वको बढुवा प्रक्रिया योग्यता, वरीयता क्रम, इमान्दारी भन्दा बढी पनि अनावश्यक चलखेल हुने गरेकाले बारम्बार प्रहरीमाथि प्रश्न उठ्दै आएको छ। यही कारण प्रहरीप्रति जनता भरोसा गुमाउँदै गएका छन्, जुन लोकतन्त्रको सुरक्षामा खतराको संकेत हो। प्रहरी संगठन जनसेवामूलक संस्था नभई राजनीतिक प्रभावमा चल्ने निकाय बन्ने खतरा बढ्दै गएको छ, जसका कारण संस्थाको साख गुमाउँछ, लोकतान्त्रिक मूल्यहरू नै जोखिममा पर्छन्।